जय मसीह तथा नमस्ते हाम्रा देश विदेशबाट हेरिरहनुभएका नेपाली भाषी दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, आज हाम्रो बिचमा इसाई जगतका चिरपरिचित मिडियाकर्मी, पत्रकार, सम्पादक र वचन टिभीका डाइरेक्टर हाम्रो बिचमा हुनुहुन्छ। उहाँसित आज हामी विशेष विशेष कुराकानी गर्न गइरहेका छौँ समसामयिक विषयमा केन्द्रित रहेर। र उहाँ विगत लामो समयदेखि नेपालको इसाई समुदायसित पनि चिरपरिचित हुनुहुन्छ, साथसाथै अरू सेकुलरका विभिन्न क्षेत्रसित पनि चिरपरिचित यी प्रभुका जनसित हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। विश्वास थापाज्यू, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
जय मसीह, धन्यवाद छ धेरै।
अनि तपाईँ एउटा जन पत्रकार हुनुहुन्छ होइन, के तपाईँलाई पत्रकारै हुन्छु जस्तो लागेको थियो?
वास्तवमा भन्यो भने मेरो पृष्ठभूमि त्यस्तो पत्रकारिता होइन। मेरो पुर्खालाई हेर्ने भने साधारण मेरा पुर्खा बा बाजेहरू किसानी गर्ने, खेतीपाती गर्ने, साथै मेरो बुवा चाहिँ आर्मी हुनुहुन्थ्यो। अनि मेरो बुवाले चाहिँ त्यो क्रम भग्नता गर्नुभयो र त्यसको निरन्तरता मैले पनि गरेको हो। र त्यसपछि मैले चाहिँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि मेरो मामाले मलाई प्रभुको बारेमा सुनाउनु भयो। त्यसपछि मैले प्रभु येशू क्रिस्टलाई विश्वास गरेँ। त्यसपछि अब के गर्ने भन्दाखेरि अनि मिडियामा मलाई अलि चासो भयो। त्यसपछि म क्रिस्चियन मिडियाबाट अनि यो मिडिया क्षेत्रमा लागेको हुँ।
तपाईँले विश्वास गर्नुभन्दा पहिले के गरिराख्नु भएको थियो त?
म एकदमै साधारण मान्छे हुँ। मलाई बोल्न पनि पहिला आउँदैन थियो। म मानिससँग कुराकानी गरेर पनि मलाई साह्रै अप्ठ्यारो महसुस हुने म व्यक्ति हुँ। अलि म चाहिँ शान्त स्वभावको र मेरो फरक मेरो स्वभाव थियो। अनि त्यसमा म चाहिँ ईश्वरप्रति त्यति म विश्वास गर्ने, ईश्वरप्रति त्यति आस्था राख्ने व्यक्ति थिइनँ म। अनि त्यो हुँदाहुँदै पनि मैले चाहिँ जब सुने, बुझेँ अनि सबै कुरा मैले अध्ययन गरेँ, त्यसपछि चाहिँ मेरो यो सिलसिला जारी रह्यो।
भनेपछि के तपाईँ नास्तिक हुनुहुन्थ्यो?
म ठ्याक्कै नास्तिक त होइन, तर म त्यति चाहिँ मेरो भित्र हृदयबाट चाहिँ एकजना मात्र ईश्वर हुनुहुन्छ संसारमा भन्ने मेरो भित्रको हृदयबाट, अन्तर्स्करणबाट आइबस्थ्यो।
अब तपाईँको वचन टिभीलाई देश विदेशबाट धेरै मान्छेले हेर्छन् होइन, र यो वचन टिभी छोटो समयमा एकदमै धेरै मान्छेको मन जित्न सफल भयो, यो कसरी भयो, यो बारे बताइदिनुहोस् न हामीलाई।
हजुर। यो चाहिँ जब म परमेश्वरमा आएँ अनि त्यसपछि हामीले एउटा पत्रिका दर्ता गऱ्यौँ। त्यसपछि पत्रिका वचन पत्रिका भन्ने अनि हामीले दुःख सुख गरेर त्यसलाई खाइ नखाइकन अनि निन्द्रामा अनि भोकमा प्यासमा जब हामी पत्रिका सुरु गऱ्यौँ केही साथीहरू मिलेर, अनि त्यसपछि यो प्रिन्ट मिडियाको साथसाथै अब यो युट्युबहरू, त्यसपछि सामाजिक सञ्जालको ठुलो क्रान्ति भयो। अनि घर घरमा इन्टरनेटहरू नेपालीको एकदमै पहुँच पुग्न थाल्यो। त्यसपछि हामीलाई महसुस भयो अब केही भिजुअलबाट पनि प्रभुको महिमा गर्नुपर्छ। धेरै हाम्रा यस्ता मानिसहरू छन् जो चाहिँ जसको गवाही, अन्तर्वार्ता, त्यसपछि शिक्षाहरू एकदम गहकिला छन्, त्यो अरू मानिसहरूले पनि सुन्नुपर्छ। अनि बाइबलको एउटा पद मलाई याद आउँछ, जे कुरा तिमीहरूले रुममा सुनेको छौ वा कोठामा सुनेको छौ त्यो चाहिँ धुरीबाट बताइदेऊ भनेर भनेको छ। सायद त्यो चाहिँ कुन प्रसङ्ग हो म ठ्याक्कै बुझिनँ, तर म साधारण विश्वासी त्यो बेलामा चाहिँ मलाई चाहिँ सायद यो मिडियालाई भने हो कि के हो जस्तो लागेर अनि यो भनेको कुराहरू कसरी चाहिँ बाहिर लग्ने, कसरी धुरीबाट भन्ने भन्दाखेरि अनि मैले त मिडियालाई रोजेँ। र त्यसपछि वचन यो टिभीको हामीलाई चाहिँ परिकल्पना आयो। पहिला हामी चाहिँ मेरो गड भनेर हामीले सञ्चालन गरेका थियौँ। त्यसपछि विभिन्न साथीहरू चाहिँ वचन पत्रिका भएको कारणले वचन टिभी नै तपाईँहरूको उपयुक्त हुन्छ भनेपछि हामीले डोमेन नेम वचन.tv पनि ल्यायौँ। र मैले एउटा मात्र भिडियो हालेको थिएँ, त्यो भिडियो चाहिँ 8000 लगभग 7000 जतिले हेरेका थिए। अनि त्यसपछि लगातार हामीले एकदम साधारण मोबाइलबाट साधारण ऊबाट खिचेर अडियो अनि त्यसलाई विभिन्न मिक्सिङ गर्दै हामीले जब गर्दै गऱ्यौँ, त्यसपछि मानिसहरूले बिस्तारै बिस्तारै चाहिँ हेर्न लाग्नुभयो। र एक समय यस्तो आयो कि त्यो चाहिँ हामीले चाहिँ अलि गहन विषयहरूलाई उठान गऱ्यौँ, वचनहरूलाई विशेष प्राथमिकता दियौँ अनि लुकेका गवाईहरूलाई हामीले चाहिँ बाहिर ल्यायौँ।
अनि त्यसमा प्रभुको अनुग्रह पनि रह्यो अनि अहिलेसम्म हामी यो यात्रामा सम्म आइपुग्यौँ।
तपाईँलाई हालसालै एउटा नेपालमा एउटा भिडियो भाइरल भएको छ। यो सुशील पाण्डे एकजना पत्रकार, एबी न्युजको पत्रकार, उहाँले उप प्रधानमन्त्री उपेन्द्र यादवज्यूलाई प्रश्न सोधेकै कारण उहाँले उत्तर दिन सकेन भनेर एउटा स्टुडियोबाटै गएको एउटा घटना भाइरल भइरहेको छ होइन। यसमा तपाईँ एउटा पत्रकार साथसाथै तपाईँले थुप्रै भिडियोहरू बनाउनु भयो, थुप्रै इन्टरभ्यू पनि लिनुभयो होइन। यसमा पत्रकार त्यो सुशील पाण्डेजीको गल्ती देख्नुहुन्छ अर्थात् उप प्रधानमन्त्री हाम्रो उपेन्द्र यादवजीको गल्ती देख्नुहुन्छ तपाईँ?
होइन, यो चाहिँ अब गल्ती भन्दा पनि हामीले ठ्याक्कै भन्न मिल्दैन, किन हामी न्यायाधीश पनि होइनौँ, हामी पत्रकारिता गर्ने व्यक्तिहरू हौँ। यसमा चाहिँ सरसरी हेर्दाखेरि चाहिँ पत्रकार र त्यसपछि हाम्रो उप प्रधानमन्त्रीज्यूको नै केही न केही उहाँहरूको तालमेल नमिलेको हो। किनकि उहाँले बोलाएपछि, स्टुडियोमा बोलाएपछि एउटा पत्रकारिताको धर्म बेसिक सिद्धान्तहरू अप्नाउनु पर्थ्यो। साथसाथै उहाँ चाहिँ एक उप प्रधानमन्त्री, उहाँको त एउटा विशिष्ट स्थान छ। उहाँ एक प्रधानमन्त्री उप प्रधानमन्त्री भएको कारणले उहाँको चाहिँ स्थान बेग्लै पनि छ। त्यसकारण उहाँहरूको दुइटैको त्यो अलिक कमजोरी म देख्छु। र यो चाहिँ सामान्य यो घटना हो, तर यसलाई चाहिँ अझै मिडियाले त्यसपछि विभिन्न उसले चाहिँ यसलाई जटिलता बनाइदिएको हो। तर वास्तवमा त्यस्तो नहुनुपर्ने हो, किनकि हामी पनि विभिन्न व्यक्तिको अन्तर्वार्ता लिन्छौँ अनि हामीलाई पनि कति कुराहरू चाहिँ लिँदा लिँदै कति बेला हामी आवेगमा आउँछौँ, रिसमा आउँछौँ, त्यो स्वाभाविक हो। त्यसलाई हामीले कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ। साथसाथै वक्ताज्यूले पनि जो चाहिँ उहाँ इन्टरभ्यू दिन आउनुभएको छ, उहाँले पनि आफूलाई समिति भएर एकदमै आत्मसंयम भएर र त्यस्ता कुराहरूलाई उनीहरूले ट्याकल गर्नुपर्थ्यो। उहाँ दुवैजना चाहिँ आगो भएको जस्तो म देख्छु। अनि एकजना आगो एउटा पानी भएको भए त्यो इन्टरभ्यू यो राम्रो हुन्थ्यो, तर त्यहाँ चाहिँ दुवै आगो भएको खरो खरो भएको कारणले चाहिँ यो समस्या आएको हो। यस्तो चाहिँ आउनु भनेको नेपाली मिडियाको निम्ति र एउटा ठुलो एउटा दाग जस्तो पनि लाग्छ मलाई, किनकि यो त देश विदेशमा नेपाली मिडियाको चाहिँ एउटा एक प्रकारले भन्ने हो भने दाग लागेको जस्तो पनि हो।
तपाईँ पनि विभिन्न व्यक्तिको इन्टरभ्यू लिनुहुन्छ होइन, अनि त्यहाँ इन्टरभ्यू लिँदाखेरि तपाईँको पूर्व तयारी हुन्छ कि हुँदैन?
हो, हामी त बिल्कुलै त्यो व्यक्तिहरूको हामी विभिन्न दृष्टिकोणमा विभिन्न पृष्ठभूमि त्यसपछि धेरै कुरा हामीले अध्ययन गर्नुपर्ने हुन्छ र कति कुरा हामीलाई थाहा हुँदैन, उहाँ व्यक्तिलाई गएर हामीले सोध्नुपर्ने पनि हुन्छ। र यो भन्दाखेरि एउटा पूर्व तयारी त एकदमै आवश्यक छ र यो हुनु नितान्त एउटा पत्रकारिताको धर्म पनि हो। हामीले चाहिँ कम्तिया पनि त्यो व्यक्तिको बारेमा बुझ्नुपर्ने, पृष्ठभूमि बुझ्नुपर्ने र कसरी चाहिँ आफूलाई प्रस्तुत हुनुपर्ने, यो चाहिँ एकदम महत्त्वपूर्ण मिडियामा हुँदछ, भनेपछि
भनेपछि पत्रकार र अन्तर्वार्ता दिने दुईजनै स्टडी गरेको तयार हुनु पर्यो केही न केही।
हुनु पर्यो। हो, किनकि अब यो चाहिँ एउटा भवितव्य हो, यो चाहिँ लाखौँमा होइन करोडौँमा हुने एउटा घटनाको एउटा प्रतिनिधित्व हो। यो घटना सधैँ यस्तो हुँदैन होइन। त्यसकारण चाहिँ यस्तो अब नहोस् भन्नको निम्ति हामी पत्रकारहरूले अझै आफूलाई सच्याउने, आफैलाई यदि गल्ती हो भने आफैले अध्ययन गर्नुपर्ने हो वा आफैलाई खरो प्रकारले प्रस्तुत हुँदा पनि त्यसका केही सिद्धान्तहरू छन्, ती सिद्धान्तहरूलाई हामीले पालन गर्नुपर्ने हुन्छ।
भनेपछि उप प्रधानमन्त्री उपेन्द्र यादव त सयौँ पत्रकारसँग इन्टरभ्यू दिइसकेको मान्छे, उहाँले ट्याकल गर्नु पर्थ्यो होइन र?
इन्टरभ्यू एकदमै, किनकि उहाँको पनि एउटा नेपाली राजनीतिमा एउटा विशिष्ट स्थान भएको व्यक्ति हुनुहुन्छ उहाँ। साथसाथै उहाँको क्षेत्रीय प्रभाव तराईहरूमा उहाँको त्यो तराई आन्दोलनमा उहाँको जुन योगदान रह्यो, त्यसले गर्दाखेरि एउटा पत्रकारले चाहिँ उहाँले ट्याकल नगर्नु पनि उहाँको केही कमजोरी हामी देख्छौँ। साथसाथै पत्रकारको पनि केही कमजोरी हामी देख्छौँ।
पत्रकार त उहाँको वास्तवमा छोरा जस्तो मान्छे छ होइन र?
यो एकदमै यङ हो।
उमेरको हिसाबले हेर्ने हो भने त इम्याच्योर पनि छ र त्यो अवस्थामा त उहाँले अलिकति उहाँलाई उत्साह दिएर पत्रकारलाई ल है भन्ने कुरा गर्नु पर्थ्यो कि के लाग्छ?
हो, सही कुरा, सही कुरा।
अर्थात् गल्ती नै गर्यो तिमीले, यस्तो बकमबास नगर भन्ने जस्तो कुरा गर्ने हो
अब उप प्रधानमन्त्री भनेको चाहिँ एउटा राष्ट्रको अभिभावक जस्तै हो, पछि पछि एकदम अभिभावक हो।
प्रधानमन्त्री पछिको मान्छे।
उहाँले अलिकति आफूलाई सम्हालेर अलि नम्र प्रकारले प्रस्तुत भएको भए सायद यो घटना हुँदैन थियो होला।
सम्पादकज्यू, अब फेरि हामी अलिकति तपाईँको विश्वास गरिसकेपछि तपाईँले के कस्तो सतावट भोग्नुभयो, के सतावटका कुरा बताइदिनुहुन्छ कि?
म चाहिँ भेरी यङमा म येशू ख्रीष्टमा आएको हुँ। म लगभग 20 वर्षको थिएँ होला। त्यो अवस्थामा म येशू क्रिस्टलाई भएको। म चाहिँ मेरो आफ्नो गाउँठाउँ र त्यसपछि मेरो आफ्नै जातिबाट म चाहिँ पहिलो क्रिस्चियन हुँ। त्यसपछि म चाहिँ काठमाडौँ भएको कारणले मलाई प्रत्यक्ष रूपमा शारीरिक रूपमा त मलाई कुनै पनि सतावट, कुनै पनि मैले दुःख शारीरिक रूपमा भेटिनँ, पाइनँ मैले। तर मानसिक रूपमा चाहिँ कति बेलामा चाहिँ दबाब आउने, यो किन एउटा यो मेरो आफ्नो व्यक्तिगत विश्वास थियो, कति कुरा आए, तर त्यस्तो भयङ्कर ठुलो चाहिँ मलाई कुनै पनि सतावट, दुःख, कष्ट आएन।
अब तपाईँ एउटा क्रिस्चियन पत्रकार हुनुहुन्छ, दशकौँदेखि पत्रकारितामा आबद्ध हुनुभयो होइन, र तपाईँ हाम्रो इसाई समुदायमा पत्रकारले फेस गर्ने समस्याहरूको बारेमा केही बताइदिनुहुन्छ कि नेपाली भाषी दाजुभाइहरूलाई?
नेपाली इतिहासमा हेर्ने हो भने गङ्गाप्रसाद प्रधानतिर फर्किनुपर्ने हुन्छ, जो चाहिँ लगभग 160-70 वर्ष पहिला जो गङ्गाप्रसाद प्रधानले, उनी एकजना पादरी पनि थिए, साथसाथै एकजना पत्रकार पनि थिए, सम्पादक पनि थिए। उनले जुन दुःख 160-70 वर्ष अगाडि जुन दुःख भोगे, जुन रूपमा उनले चाहिँ पत्रकारितालाई अगाडि बढाए, त्यो रूपमा हामी आउन सकेनौँ र यो चाहिँ लगभग ठुलो खाडल पनि रह्यो र त्यो हाम्रो नेपाली मण्डलीहरूले त्यो क्याच गर्न सकेनन्। जुन स्पिडमा पादरी गङ्गाप्रसाद प्रधानले समातेका थिए, त्यो हाम्रो सायद हामीले विभिन्न कारणहरू हुन सक्छन्, त्यो चाहिँ हामीले समात्न सकेनौँ। र पछिल्लो समयमा जो यङ जेनेरेसनहरू आइरहेका छन् उहाँहरूले चाहिँ सकि नसकी गरिरहेका छन् र यसमा पत्रकारिता गर्न त दुःख नै छ, किन भन्दाखेरि एउटा विशेष गरेर प्रिन्ट मिडियामा सबभन्दा दुःख हुन्छ। प्रिन्ट मिडियामा कस्तो दुःख हुन्छ भन्दाखेरि कुनै पनि रिपोर्टिङ गर्न गइन्छ, त्यसको समय जान्छ, त्यसपछि त्यसलाई लेख्नु पर्दछ, त्यसलाई एउटा राम्रो न्युज बनाउनु पर्ने हुन्छ, त्यसपछि त्यसलाई त टाइप गर्नुपर्ने हुन्छ, डिजाइनिङ गर्नुपर्ने हुन्छ, त्यसपछि त्यसको लागि तयारी पार्नुपर्ने हुन्छ, प्रेसमा लगाउनु पर्ने हुन्छ, प्लेट बनाउनु पर्ने हुन्छ, अनि यो विभिन्न, अनि त्यसपछि प्रेसलाई लगेर पैसा पनि दिनुपर्ने हुन्छ, त्यसरी पत्रिका ल्याउनु पर्ने हुन्छ र विभिन्न ठाउँमा पुर्याउनु पर्ने हुन्छ। यो एकदमै दुःख यो प्रिन्ट मिडिया हो र यसमा धेरै दुःख छ र यो चाहिँ मानिस, साधारण मानिसले यो गर्न सक्दैनन्। एउटा परमेश्वरको कलिङ नभइकन यो सम्भव छैन, किनभने यो बेचेपछि जब बिक्रीमा जान्छ रिटर्न आउँदैन, विज्ञापन पनि एकदमै हाम्रो समुदायमा कम छ। त्यस कारण चाहिँ नेपाली पत्रकारिता, इसाई पत्रकारिता त सबभन्दा अहिले गाह्रो अवस्थामा छ, किनकि कुनै पनि सपोर्टहरू छैनन्, कुनै पनि विज्ञापनहरू त्यति राम्रोसँग उठ्दैनन्। तर जतिले दिएका छन् हामी त्यसप्रति धन्यवादी हुनुपर्छ। अझै क्रिस्चियन मिडियालाई हेर्ने दृष्टिकोण बदल्नु पर्दछ र नेपाली मण्डलीले साथसाथै नेपाली भाषीहरूले मिडियालाई माया गर्नुपर्दछ। विभिन्न विज्ञापनहरू दिएर, किनिदिएर वा कसरी हुन्छ सहायता चाहिँ दिनुपर्ने हुन्छ र नेपाली मिडियालाई स्थापित गर्नलाई उहाँहरूको ठुलो भूमिका हुँदछ। त्यसकारण यो भूमिका अनि यो चाहिँ काम चाहिँ नेपाली मण्डलीले गर्नुपर्ने हुन्छ।
अनि तपाईँ एउटा यो वचन पत्रिकाको सम्पादक हुनुहुन्छ होइन, र तपाईँलाई थाहा छ कि नेपाल अधिराज्यभरि मोटामोटी थाहा होला कतिजना क्रिस्चियन पत्रकार छ त?
एक्ज्याक्टली अब पत्रकारिता नै फुल टाइम गर्ने, त्यसपछि पार्ट टाइम गर्ने, अनि त्यसपछि यसमा पनि विभिन्न विधाहरू छन्। कोही भिडियो खिच्ने, कोही भिडियो एडिट गर्ने, कोही बोल्ने, कोही लेख्ने, अब विभिन्न यो क्याटेगोरीमा हुँदाखेरि एक्ज्याक्टली अस्ति हामीले एउटा समिट गऱ्यौँ, त्यसमा सहभागिता भएको इन्डिया, त्यसपछि अमेरिका, नेपाल, अरू विभिन्न देशबाट हामीले त्यहाँ गर्दा लगभग 300-350 को सहभागिता गऱ्यौँ।
मैले बुझ्न खोजेको नेपालमा मात्र कति होला त?
नेपालमा एक्ज्याक्टली मलाई थाहा भएन,
100-150 पुग्छ?
100 पुग्नुपर्ने हो यो चाहिँ 100-150 चाहिँ यहाँ पत्रकारिताहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा फुल टाइम पार्ट टाइम गरेर त्यतिमा व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू काम गरिरहनुहुन्छ।
लगभग 100। अब नेपालमा पनि यो कसैले क्रिस्चियन मिडिया सोसाइटी खोल्ने, कसैले के खोल्ने, कसले अब सङ्घ खोलेका छन् होइन। अब यो थोरै लगभग 100 जना जति पनि खास पत्रकार चाहिँ रहेनछन् र विभिन्न सङ्घ किन, विभिन्न सोसाइटी किन खोल्नु पर्यो त?
अब यो चाहिँ म चाहिँ खोल्नु हुँदैन भन्नेमा पक्षमा पनि छैन, किनभने व्यक्तिको आफ्नो कलिङ हुन्छ, व्यक्तिहरूको आफ्नो विभिन्न कुराहरू हुँदछ, त्यो कुराले असर पार्दछ। एउटा टिममा बस्न पनि सकिँदैन। अब हाम्रै समुदायमा विभिन्न सङ्घ संस्था छन्, जिल्ला जिल्लामा पनि छन्।
भने जस्तै
यो खोल्दा चाहिँ म आपत्तिजनक होइन, उहाँहरूले ठिकै छ, तर उहाँहरूले चाहिँ अझै काम मेहनत गरेर परिश्रम गरेर समुदायप्रति त्यसपछि मिडियाप्रति उहाँहरूको अझै भूमिका प्रभावकारी हुनुपर्छ भन्ने मलाई लाग्छ।
ठिकै छ, भनाइको मतलब खोल्दा हुन्छ तर केही न केही जे उद्देश्यले खोलेको त्यो पुरा गर्नु पर्यो।
पुरा गर्नु पर्यो। हजुर।
भनेपछि आफ्नो स्वार्थको लागि हुनुपर्ने भएन कि?
अहो, कति बेला व्यक्तिगत स्वार्थ पनि जोडिएको हुन्छ, त्यो त स्वाभाविक हो। मानिसमा व्यक्तिगत स्वार्थ, व्यक्तिगत आकाङ्क्षाहरू नै हुन्छ नै, तर पनि ती व्यक्तिगत स्वार्थ आकाङ्क्षाहरूलाई अलिक पर सारेर ती जोहरू चाहिँ उठ्दै गरेका छन् उनीहरूलाई सहायता सहयोग गर्ने विभिन्न पत्र पत्रिका पत्रकारहरू अनि विभिन्न ती व्यक्तिहरूलाई चाहिँ अलिकति कसरी हुन्छ उनीहरूलाई पुस गर्ने काम चाहिँ गर्नुपर्छ उहाँहरूले।
म अब फेरि तपाईँको वचन टिभीतिर आउँछु होइन। वचन टिभीलाई धेरैले हेरे होइन, अनि तपाईँको यो वचन टिभीको युट्युबबाट पैसा पनि आउँछ कि के हो?
यस्तो छ, किनभने यो चाहिँ लोकल रूपमा हामीलाई केही पनि नभएको कारण अब क्रिस्चियनहरू पत्रकारहरू कसरी चाहिँ सस्टेनिङ हुन सक्छन् भन्ने एउटा मेरो आफ्नो पाटो भएको कारणले पनि यो सस्टेनिङ हुनको निम्ति विभिन्न उपायहरू खोजिरहेको अवस्थामा एउटा युट्युब चाहिँ राम्रो प्लेटफर्म हो र यसले चाहिँ युट्युबले चाहिँ इन्टरनेसनल एडहरू दिने हो। यो सबैले अहिले जब जाहेरै छ कि युट्युबबाट पैसा आउँछ नै। यो चाहिँ हामी जस्ता पत्रकारहरूलाई जो स्वतन्त्र प्रकारले हामीले काम गरेका छौँ, यसले चाहिँ हामीलाई केही राहत दिएको छ।
भनेपछि अलिअलि आउँछ,
हजुर, हामीलाई जस अब राहत दिने काम यसले भएको छ पक्कै।
दिने काम भएको छ। हुन्छ, अब त्यसो भए युट्युबरहरू, क्रिस्चियन युट्युबरहरूलाई कसरी मोनिटाइज गर्ने तपाईँलाई केही आइडिया छ?
यसमा चाहिँ तपाईँले मलाई व्यक्तिगत रूपमा सम्पर्क गर्नुभयो भने मैले जानेको कुरामा भन्न सक्छु। साथसाथै हामीलाई हाम्रो समुदायमा दखल भएका व्यक्तिहरू पनि छन्, उनीहरूले त्यो राम्रोसँग सिकाउन सक्ने खुबी भएका व्यक्ति छन्। उहाँहरूलाई तपाईँले सम्पर्क गर्नुभयो भने तपाईँलाई कसरी गर्ने, के गर्ने, कन्टेन्ट कसरी बनाउने, यी विभिन्न कुराहरू हुन्छन्। किनकि एउटा रहरले पनि युट्युबमा आउने कुरो होइन। यसलाई अझै अध्ययन गरेर र यसलाई अलिक व्यवस्थित गरेर आउनुभयो भने यसको प्रभाव चाहिँ ठुलो हुन्छ।
यो वचन टिभी के कारणले भाइरल भयो त?
अब यो भाइरल भन्दा पनि
हुनका दुई चारवटा कारण भनिदिनुहोस् न, तपाईँले बुझेसम्म अनुमान गर्नुभएको छ होला नि।
यसलाई चाहिँ धन्यवाद छ यो प्रश्नको निम्ति। भाइरल हुनु एउटा ठाउँमा छ र परमेश्वरको महिमा हुनु अर्को ठाउँमा छ र हाम्रो समुदायलाई फाइदा हुनुपर्ने हुन्छ। कति बेलामा हामीले राम्रो भिडियो खिचेको जस्तो लाग्छ तर त्यो चाहिँ मानिसहरूले हेरिरहेका हुँदैनन्, तर हामीलाई कति बेलामा चाहिँ अलिक ठिक ठिकै लाग्छ, त्यो चाहिँ एकदम मानिसहरूले हेरिरहेका छन्। यसको चाहिँ कन्टेन्ट, तपाईँको कन्टेन्ट कस्तो छ, त्यो कन्टेन्टले पनि कति मानिसमा को हृदय छुन्छ, त्यसले पनि भर पर्दछ। तपाईँले गवाई एकदमै राम्रो खिच्नुभयो भने धेरै व्यक्तिहरूले आशिष पाउँछ। हामीलाई धेरै व्यक्तिहरूले फोन पनि गरेको हामीले गरेका छन्, ती व्यक्तिको नम्बर माग्छन्, हामी उपलब्ध गराउँछौँ। अनि कति बेला चाहिँ करेन्ट इस्युहरू हामीले कसरी उठाउँछौँ हाम्रो समुदायमा भएको, हाम्रो देशमा भएको, किनकि हामी पनि यो देशका नागरिकहरू हौँ। जति अरूको अधिकार छ हाम्रो पनि त्यति नै अधिकार छ। त्यसकारण हाम्रो समुदाय, हाम्रो देशको लागि हामीले कस्तो कस्तो विषयवस्तु उठान गर्छौँ, त्यो विषयवस्तुलाई कसरी हामीले चाहिँ एक प्रकारले भनौँ उचाइमा लग्ने, त्यसपछि त्यसलाई कसरी बिट मार्ने, त्यसमा पनि भर पर्छ, त्यसले पनि गर्छ। त्यो साथसाथै तपाईँले कभर कसरी बनाउने, थम्बनेल्स भन्ने हुन्छ, ती कुरा पनि गर्नुहुन्छ। र त्यसपछि तपाईँले टाइटल के दिने त्यो पनि भर पर्छ, तपाईँले ट्याग कस्तो गर्ने, अनि त्यसपछि सर्च इन्जिनमा तपाईँले मान्छेले के खोज्छन्, यी विभिन्न तपाईँले आयाम हुन्छ, ती आयामहरूलाई तपाईँले अध्ययन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि जब तपाईँले भिडियो राख्नु छ त्यसपछि कन्टेन्ट राम्रो छ भने त त्यो आफसे आफ धेरै लाखौँ मानिसले हेर्न सक्छन्।
अन्तमा हाम्रो यो च्यानललाई हेरिरहनुभएका देश विदेशमा रहेका नेपाली भाषी इसाई साथसाथै अरू दाजुभाइहरूलाई तपाईँको भन्नु केही छ?
धन्यवाद छ तपाईँहरूलाई। जसरी हामीले नेपाली इसाई मिडिया कर्मीहरू हामी हौँ र यसलाई अझै व्यवस्थित गर्नुपर्ने छ, यसलाई अझै विभिन्न ज्ञान वरदान भएका व्यक्तिहरूको आवश्यकता छ। अहिलेको समय जटिल अवस्था छ, किनकि हाम्रो नेपालको कन्टेन्टमा कुरा गर्ने हो भने नेपालको संविधानले, नेपालको कानुनले क्रिस्चियन हुनु भनेको आपराधिक ठानिएको छ। त्यसकारण अहिले प्रचार गर्न पनि अब तपाईँ हेर्नुहोस्, पहिले जस्तो भएको छैन। त्यसकारण येशू ख्रीष्टको नाम लिन पनि अबका क्रिस्चियनहरूलाई गाह्रो छ। यो अवस्थामा हामीले मिडियालाई प्रयोग गर्न सक्छौँ। मिडिया पनि एउटा नेपाली मण्डलीको एउटा टुल्स हो, यसलाई हामी प्रयोग गर्नुपर्छ र यसमा मण्डलीहरूले लगानी गर्नुपर्ने हुन्छ। नेपाली मण्डलीहरूले, नेपाली अगुवाहरूलाई म यो अनुरोध गर्न चाहन्छु, तपाईँले मिडियालाई माया गरिदिनुहोस्, सल्लाह दिनुहोस्, सुझाव दिनुहोस् र प्रभुको राज्यको निम्ति यो हाम्रो मिडिया पनि एउटा चाहिँ शक्तिशाली हुन सकोस् र प्रभुको महिमा भएको होस्।
हुन्छ सम्पादकज्यू, आज तपाईँले हामीलाई विशेष समय दिनुभएको लागि तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। जय मसीह तथा नमस्ते।
हजुर, जय मसीह, धन्यवाद छ धेरै।